देश अहिले चाहिँ एकदम विषम परिस्थितिमा छ र अब विशेष गरी जेनजीहरूले जुन आन्दोलन गर्नुभयो त्यसले एउटा नयाँ परिस्थिति उत्पन्न भएको छ र कतिपय पुराना राजनीतिक दलहरू त्यसमा लागेका कार्यकर्ताहरूलाई चाहिँ यो के भयो, कसरी यो अचानक यस्तो अवस्थाहरू सिर्जना भयो भन्ने पनि उहाँहरूलाई लागेको छ। र जेनजीहरूले मुख्य रूपमा उठाएको कुरा चाहिँ भ्रष्टाचार विरुद्धको कुराहरू थियो र अघिल्लो पुस्ताका नेताहरूले भ्रष्टाचार गर्नुभयो भन्ने आम रूपमा त्यो कुराहरू आयो र समग्र रूपमा सबै राजनीतिक आन्दोलनमा, हिजो क्रान्तिमा, जनआन्दोलनमा, जनविद्रोहमा, माओवादी आन्दोलनमा लागेका सबै मान्छेहरू त भ्रष्ट थिएन होला, तर यसको मूल प्रवाह जुन मूल धार चाहिँ भ्रष्टाचारयुक्त भयो भनेर जुन ढङ्गले चाहिँ अहिले एउटा नेतृत्व चाहिँ विस्थापित हुने जस्तो र त्योप्रति धेरै प्रश्नहरू उठिरहेको सन्दर्भमा चाहिँ जति पनि पार्टीका पुराना पार्टीहरूका पुराना मुभमेन्टका असल इमान्दार कार्यकर्ताहरूलाई चाहिँ यो के भएको होला भन्ने जस्तो, किन यस्तो अवस्था आयो, हिजोको नायकहरू किन खलनायकमा परिवर्तन भए भन्ने जस्तो सोचाइहरू अहिले आइरहेको परिस्थितिमा चाहिँ यसका धेरै कारणहरूमध्ये केही प्रमुख दुई तिनवटा कारणको बारेमा चाहिँ म यो भिडियो लिएर चाहिँ उपस्थित भएको छु। त्यो तिनवटा प्रमुख कारण भनेको चाहिँ एउटा चाहिँ विचारमा आएको स्खलन हो, दोस्रो भनेको चाहिँ राजनीतिलाई पेसा बनाउनु हो र तेस्रो भनेको चाहिँ असक्षम नेतृत्व भएको कारणले यस्तो अवस्था चाहिँ सिर्जना भएको हो। अब पहिलो कुरामा जाँदाखेरि चाहिँ विचारको कुरामा जाँदाखेरि चाहिँ मानव सभ्यताको इतिहास हेर्ने हो भने अथवा मान्छे जातलाई नै हेर्ने हो भने यो चाहिँ समुदायमा बस्न चाहने खालको जात हो र यसले चाहिँ समाजको एउटा स्ट्रक्चरलाई मन पराउँछ। त्यसरी हेर्दाखेरि सबैभन्दा प्रारम्भिक समाजको युनिट भनेको चाहिँ आफ्नै घर परिवार हो। त्यहाँबाट अलिकति माथि नातागोताको सर्कल हुन्छ, त्योभन्दा पनि माथि जाँदाखेरि भौगोलिक रूपले अब एउटा कुनै पालिका अथवा एउटा जिल्लाको कुरा आउला, जातको कुरा आयो भने बाहुन छेत्री अथवा यो जात ऊ जात, मङ्गोल भन्ने आर्यन भन्ने कुराहरू आउला, धर्मको कुरा आयो भने अझ त्योभन्दा ठुलो अझ हिन्दू बुद्ध, यसरी चाहिँ मान्छेहरू सङ्गठित हुने प्रक्रियाहरू हुन्छ। र त्यो सँगसँगै एउटा के भने विचारको आधारमा, जीवन दर्शनको आधारमा पनि सङ्गठित हुने अर्को एउटा प्रक्रिया पनि हुन्छ। र यी सबै कुराहरूलाई हेर्दाखेरि समाज विकासको लागि चाहिँ दर्शनको आधारमा, विचारको आधारमा सङ्गठित हुने प्रक्रिया चाहिँ सबैभन्दा उपयुक्त, वैज्ञानिक र विश्व शान्ति र देशकै विकासको निम्ति पनि राम्रो हुन्छ। र नेपालका पुराना राजनीतिक दलहरू मुख्य रूपमा हेर्दाखेरि कम्युनिस्टहरू र काङ्ग्रेसहरूले चाहिँ सिद्धान्तलाई नै आधार बनाएर राजनीति गर्ने अथवा मान्छेहरूलाई सङ्गठित गर्ने कामहरू गरेका थिए र तर किन यत्रो धेरै समस्याहरू आयो, त्यो प्रक्रिया राम्रो हुँदाहुँदै पनि भनेर हेर्दाखेरि चाहिँ सिद्धान्तको दुईवटा पक्ष हुन्छ, एउटा सिद्धान्तलाई बुझ्न सक्नु पर्यो र अर्को सिद्धान्त अनुसारको व्यवहार हुन सक्नु पर्यो। जस्तो इक्जाम्पलको रूपमा भन्नुपर्दाखेरि सर्वहारा वर्गलाई आफ्नो मूल के अरे वर्ग मित्र मानेर देशमा चाहिँ साम्यवाद ल्याउन भनेर जुन कम्युनिस्टहरूले अभियान सुरु गरे, सङ्गठित बनाए, मान्छेहरूलाई पार्टीहरू बनाए, उनीहरूको कुरा हेर्दाखेरि चाहिँ उनीहरूले तल्लो तबकालाई चाहिँ हामी एउटा शासन सत्तामा ल्याउँछौँ अथवा सबैको बिचमा समानता ल्याउँछौँ, सबै धनी र गरिबको विभेदलाई हटाउँछौँ, अन्याय अत्याचारलाई हटाउँछौँ, जातीय विभेद हटाउँछौँ, लैङ्गिक विभेद हटाउँछौँ भन्ने हिसाबले उनीहरूले गरेका थिए। र तर अहिले आएर त्यो नेताहरूलाई हेर्दाखेरि नेताहरूको आचरण र सिद्धान्तलाई हेर्दाखेरि त्यसमा तालमेल नभएको अवस्था छ। त्यसैले गर्दाखेरि उनीहरूमाथि प्रश्नहरू आयो। त्यसै गरी अब काङ्ग्रेस धारका मान्छेहरूको पनि सिद्धान्त भनेको चाहिँ प्रजातान्त्रिक समाजवाद हो, त्यसको एउटा आफ्नै आदर्श छ, त्यो आदर्श अनुरूप चाहिँ उहाँहरू पनि चल्न सक्नु भएन। त्यसैले किन एकातिर सिद्धान्त भयो र अर्को व्यवहार अर्कोतिर भयो, एउटा त्यो भयो भने अर्को चाहिँ कुरा के हो भने पछिल्लो पुस्तामा चाहिँ त्यो सिद्धान्तको बारेमा पढाउन पनि छोडियो, सिकाउन पनि छोडियो। त्यसैले नयाँ जेनेरेसन पार्टीहरूको, हरेक पार्टीहरूको, मैले कुनै एउटा विशेष पार्टीलाई भन्दिनँ, हरेक पार्टीहरूको नयाँ जेनेरेसनलाई उनीहरूलाई नै थाहा छैन कि हाम्रो सिद्धान्त के हो अथवा हामी सिद्धान्त थाहा छैन भन्नुको अर्थ हाम्रो गन्तव्य के हो भन्ने नै थाहा छैन, हामी पार्टीमा किन लागेको भन्ने नै थाहा छैन। उहाँहरूले बुझेको त के भने पार्टीमा केही लाभ होला भनेर लागेको भन्ने हिसाबले मात्रै अहिले चाहिँ सङ्गठन गर्ने कामहरू भएको हुनाले एउटा चाहिँ सिद्धान्त थियो, त्यो सिद्धान्त अनुरूप पनि नेताहरू हिँड्न सक्नु भएन। अर्को तब्कालाई चाहिँ सिद्धान्त के हो भन्ने कुरा पनि बुझाउन सकिएन, बुझाउने परिपाटी पनि भएन। र मलाई त लाग्छ सायद नेताहरूलाई आफैलाई पनि त्यो सिद्धान्त भनेको एकदम काउछो जस्तो विषय भयो, उहाँलाई पनि एकदम दिगदारीको विषय भयो र उहाँहरूकै कार्यकर्तालाई पनि नेताले भनेको सिद्धान्तलाई कुनै पत्याउने अथवा यो केही हो के अरे मूल्य दिनुपर्ने अथवा महत्त्व दिनुपर्ने हो भन्ने कुराहरू पनि अन्त्य हुँदै गयो र एउटा राजनीतिक दलहरू चाहिँ सिद्धान्तविहीन झुन्डको रूपमा चाहिँ परिणत हुँदै गयो, जसको सिद्धान्त छ भनेको अर्को। राजनीति पेसा हो कि सेवा हो भन्ने कुरामा अलमल भयो र मुख्य रूपमा पेसा हो भन्ने हिसाबले गयो। अब पेसा भएपछि त के भयो भने त्यसमा कमाउनु पनि पर्यो, अब आफ्नो बालबच्चा पाल्नु पर्यो, उनीहरूको शिक्षा दीक्षा अथवा भनौँ न अरू घर व्यवहार धान्नु पर्यो त्यसैबाट। र एउटा पेसाको कुरा चाहिँ के हुन्छ भने पेसामा चाहिँ फेरि धेरै कमाउने नै सफलता मानिन्छ, थोरै कमाउनु पेसामा लागेर थोरै कमाउनु भनेको कुनै सफलता हुँदैन। त्यो भएको हुनाले अब धेरै कमाउनु पर्यो र त्यसका अरू आयामहरू पनि के छन् भनेदेखि राजनीतिमा टिकिरहन पनि फेरि अझै सम्पत्तिवान हुनु पर्यो, कार्यकर्ताहरूलाई खुवाउनु पर्यो, टिकट लिनु पर्यो, टिकट प्राप्तिको लागि अथवा चुनाव जित्नको लागि पनि पैसाको चाँजो पाँजो गर्नु पर्यो, त्यो राजनीतिबाटै गर्नु पर्यो। त्यसैले गर्दाखेरि के हो भन्दाखेरि कमाउनेतर्फ चाहिँ यो गयो। र अब त्यो चाहिँ अनि सँगसँगै के भन्दाखेरि प्रधानमन्त्रीको, राष्ट्रपतिको, सांसदहरूको, मेयरको, अध्यक्षको, वडा सदस्यकोसम्म तलबहरू तोकियो र उहाँहरू पूर्णकालीन कार्यकर्ता कर्मचारी जस्तो तलब दिने भयो। बरु कर्मचारी एउटा निश्चित हदमा गएर एउटा पोइन्टमा गएर चाहिँ रिटायर हुन्छ, राजनीति गर्ने मान्छे त नमरुन्जेल रिटायर पनि नहुने भन्ने जस्तो परिस्थितिहरू भयो। त्यसैले यो पेसा बनाइयो, पेसा बनाएको कारणले पनि बिग्रियो र मुख्य रूपमा ऊ आफू त्यो पेसामा जानको लागि अथवा त्यो राजकीय पदमा जानको लागि केही व्यक्तिहरूले चाहिँ अब तलबहरू पाउने काममा चाहिँ काम पायो भने तर उसलाई त्यो बनाउनको निम्ति वरिपरि रहेको जमातहरू पनि रहेको हुन्छ, उनीहरू सबैले त राजकीय पदहरू पाउँदैनन्। त्यो हुने बित्तिकै वरिपरिको मान्छेहरूले पनि ठेक्कापट्टा मार्फत, सडबडा मार्फत, नियुक्ति मार्फत अथवा राज्य सत्तासँग नजिक रहेर कमाउने प्रवृत्तिहरू विकास भयो। त्यसले गर्दा त्यसो नगरिकन ऊ आफू पनि राजनीतिमा टिक्न नसक्ने, उसको व्यक्तिगत कुरा मात्रै होइन, प्रणाली नै कस्तो भयो भने उसँग पैसा छैन भनेदेखि ऊ आफ्नै पार्टीमा पनि टिक्न नसक्ने, आफ्नै पार्टीमा पनि टिकट नपाउने, टिकटै पायो भने पनि चुनाव नजित्ने जस्तो परिस्थितिहरू बनेर गयो। त्यसले गर्दाखेरि यसले अब सोझो तरिकाबाट मात्रै नकमिने अरू बाटाहरू पनि खोज्न थालियो। मैले इन्डिकेसन गरेको भ्रष्टाचार जन्य कुराहरूमा पनि मान्छेहरू लाग्न थाले, नेताहरू लाग्न थाले। सबै नेता सबै कार्यकर्ताले भ्रष्टाचार गरेका छन् भनेको होइन, तर मूल नेतृत्व यतातर्फ गएको हुनाले आम मानसमा चाहिँ नेताहरूप्रति राम्रो धारणाहरू विकास हुन सकेन। र सँगसँगै के भन्दाखेरि उहाँहरू आफू नेतृत्वमा जाने, आफूले कमाउने मात्रै होइन कि अरू राजनीतिक नियुक्तिको नाममा पेसा व्यवसायीहरू जो आफ्नै काम गरेर खान चाहन्छन्, कोही नेता हुन चाहँदैनन्, नेताको वरिपरि जान चाहँदैनन् अथवा आफै आफ्नो काम गर्न चाहनेले पनि राज्यमा सेवा गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ राजनीतिक पार्टीकै राजनीतिक नेताकै चाकरी गर्ने, उहाँहरूलाई नै पैसा खुवाउने जस्तो परिस्थितिहरू निर्माण भयो। उहाँहरूको इच्छा विपरीत चाहिँ सहसचिवभन्दा माथिको पदमा कुनै पनि पदमा नियुक्ति नपाउने परिस्थितिहरू सिर्जना गर्नुभयो नेताहरूले। त्यसले गर्दाखेरि देश चाहिँ एकदमै एउटा कुख्यात पेसाकरण भयो राजनीतिको, त्यो एउटा कारण हो भन्छु। र अब हुनुपर्थ्यो के भन्दाखेरि चाहिँ हुनुपर्थ्यो चाहिँ पेसा होइन, यो सेवा हो भन्ने चाहिँ विचार हुनुपर्थ्यो। र म कुनै राजनीतिक पदमा जाँदैछु भनेदेखि चाहिँ मैले आफूसँग भएको क्षमतालाई केही निश्चित समय प्रयोग गरेर राज्यको भलाइको निम्ति र आफ्नो पनि केही मेरो नाम कृति रहला भन्ने कुराको निम्ति म त्यो पदमा जाँदैछु र मैले 2-3 वर्ष, 4 वर्ष, 5 वर्ष जे जति गर्न सक्छु त्यसको आधारमा मेरो नाम लेखाउँछु। अब गर्न सके भने ठिकै छ, सकेन भने भोलि मेरो आफ्नो पेसा छँदैछ, म फर्केर पेसामा आउँछु भन्दाखेरि के हुन्थ्यो भने अनि ऊ आफ्नो पेसामा जान्थ्यो, उसलाई त्यहाँ कमाइरहनु पर्ने बाध्यता पनि पर्ने थिएन र ऊ त्यो आफ्नो परिभाषित भूमिका, राजनीतिक भूमिका सिद्धिने बित्तिकै ऊ चाहिँ आफ्नो पेसामा आउन सक्थ्यो। त्यस्तो त्यसले त्यो कारणले चाहिँ भ्रष्टाचार पनि कम हुन सक्थ्यो होला। र अरू देशको उदाहरणहरू हेर्दाखेरि पनि के भन्दाखेरि कतिपय राष्ट्रपति भइसकेका व्यक्तिहरू, प्रधानमन्त्री भइसकेका व्यक्तिहरू पनि आफ्नो पूर्ववत पेसामा फर्किने, पढाइसढाइ गरेर आफ्नो जीविकाहरू गर्ने त्यस्तो कुराहरू पनि देखिएको छ। कतिपय एकदमै अब हामीले नरुचाएका पुँजीवादी साम्राज्यवादी भनेका मुलुकहरूमा पनि निश्चित कार्यकाल उमेरको हदहरू तोकिएको छ। त्यो केही कुरा पनि नेपालमा चाहिँ धेरै रूपमा लागू हुन सकेन। त्यसले गर्दाखेरि पनि एउटा समस्या भएको हो। त्यही भएको हुनाले अब राजनीतिक दलको नेताहरूले कसरी सोच्नु पर्यो भनेदेखि मेरो यो पेसा होइन, मैले आंशिक समय मेरो पेसा अलग्गै छ, तर मैले राज्यलाई केही दिनको निम्ति, राज्यबाट लिनको निम्ति होइन, राज्यलाई केही दिनको निम्ति म निश्चित समय त्यो काममा जाने हो, तर मेरो रोजीरोटीको निम्ति, मेरो आर्थिक उन्नतिको निम्ति अरू आफ्नो आफ्नो छुट्टै पेसा छँदैछ, म त्यही पेसा गर्छु, राजनीति मार्फत चाहिँ म कमाउने चाहिँ म सोध्दिनँ भन्ने हिसाबले चाहिँ नेताहरू जाइदिनु भयो, कार्यकर्तालाई पनि त्यही ढङ्गले प्रशिक्षित गर्नुभयो भनेदेखि चाहिँ अलिकति शुद्धिकरण हुनसक्छ। यो हाम्रो ठुलो चाहिँ त्रुटि भयो। यो त्रुटिलाई सच्याउन आवश्यक छ र राजनीतिलाई पेसा नबनाउँ कि राजनीतिलाई सेवा बनाउँ। र अर्को मैले भन्न खोजेको अन्तिम पोइन्ट, तेस्रो पोइन्ट चाहिँ के हो भन्दाखेरि नेतृत्वको कुरा हो। नेतृत्व भनेको के हो? सबै मान्छे त नेता हुन योग्य हुँदैनन्। नेता हुन कस्तो योग्यता चाहिन्छ भन्ने विषय नेपालमा छलफलै भएन। मैले खालि शैक्षिक योग्यताको मात्रै कुरा गरेको होइन, शैक्षिक योग्यता पनि म्याटर गर्छ। त्यो विशेषज्ञताको कुराहरू आउँछ, कतिपय मन्त्रालयमा कतिपय निकायहरूमा चाहिँ विज्ञहरू भयो भने त्योबाट चाहिँ राम्रो सेवा प्रवाह हुन सक्ने स्थितिहरू हुन्छ। तर आम रूपमा भन्दाखेरि मैले शैक्षिक योग्यतालाई मात्रै भनेको होइन, तर नेता कस्तो हुने त? नेता विचार दिन सक्ने मान्छे हुनु पर्यो, नेता चाहिँ विचारको आधारमा मान्छेहरूलाई सङ्गठित गर्ने हुन सक्नु पर्यो, नेता चाहिँ न्याय र अन्याय छुट्याउन सक्ने हुनु पर्यो, नेता चाहिँ कसैलाई भेदभाव नगर्ने, सबैलाई समान व्यवहार गर्न सक्ने हुनु पर्यो, केही विवादहरू आयो भने त्यसलाई सल्ट्याउन सक्ने हुनु पर्यो, के त्यसको ठिक विपरीत हुनु पर्यो, अथवा के भनौँ न आफ्नै परिवारबाट अलिकति माथि उठेको हुनु पर्यो, सानो स्वार्थबाट माथि उठेको हो। कमसेकम पनि नेता हुनका लागि न्यूनतम गुणहरू जुन छन् त्यो नै नेपालको राजनीतिक आन्दोलनले कन्सिडरै गरेन। नेता हुनको लागि योग्यताको बारेमा कहिले छलफलै भएन, जो लागिरहेछ त्यही नेता। अब यहाँ त के हो भन्दाखेरि नेता हुने योग्यता भनेको नेताको पछि लाग्नु नेता हुने योग्यता, नेताको चाकरी नै चाहिँ क्षमता अथवा योगदान भने जस्तो परिस्थितिहरू भयो र नेताहरू पनि त्यसै चाकरीमा रमाउने र तह तहको नेतृत्व त्यसै गरी विकास हुँदै गयो। किन ऊ नेता छ भन्दाखेरि त होइन ऊ लागिरहेको छ। अब अहिलेको नयाँ पुस्तालाई ऊ लागेको छ कि छैन पनि थाहा भएन, उसले देखेको पनि छैन। अब एउटा बुढो कालो मान्छे देख्छ, के भन्छ, नेता भन्छ, जोसँग विचार पनि छैन, जोसँग समाजलाई लिड गर्ने खालको क्षमता पनि छैन, उसले कुनै सामाजिक काम पनि गरेको छैन, समुदायको भलाइको लागि काम गरेको पनि देखिँदैन, तर के छ भने नेता छ भन्दाखेरि त्यो हो। त्यो खालको नेताप्रति मान्छेको किन आकर्षण हुन्छ त? मान्छेको आकर्षणै भएन नेताप्रति। नेता भनेको त केही विचार दिन सक्ने, समाजको भलाइको निम्ति मान्छेहरूलाई गोलबन्द गर्न सक्ने र आफूभन्दा, आफ्नो परिवारभन्दा, आफ्नो गुटभन्दा माथि उठेर समाजको लागि, राष्ट्रको लागि केही गर्न सक्ने, दुनियाँको लागि केही गर्न सक्ने हुँदाखेरि त मान्छेहरूको आस्था पनि विकास भएर जान्थ्यो होला। त्यसैले गर्दाखेरि कस्तो मान्छे नेतृत्वमा आउने भन्ने नै हामी कहाँ हाम्रो राजनीतिक आन्दोलनले खुट्याउनै सकेन, त्यो विषय छलफलको विषय नै बनेन। त्यो कारणले गर्दाखेरि यो जति पनि नेताहरू भनेर हिँडिरहनु भएको छ, माफ गर्नुहोला, तपाईँहरू कति इमान्दार पनि हुनुहुन्छ होला, तर युवा पुस्ताको कुरा, जेनजी पुस्ताको कुरा गर्ने हो भने उहाँहरूले तपाईँहरूलाई कतै पनि काउन्ट गर्दैन, कतै पनि तपाईँको हिसाबै गर्दैन। त्यस्तो भएको हुनाले पनि यो आन्दोलन बिग्रिएको हो। त्यसैले म तिनवटा संक्षिप्त रूपमा चाहिँ तिनवटा कुरालाई अलि समराइज गर्दै के भन्न चाहन्छु भने अब यो जेनजी आन्दोलन विषय उत्पन्न भएको परिस्थिति, मुलुक चाहिँ जुन एउटा राजनीतिक सङ्कटमा छ, योबाट कसरी निकाल्ने, बाहिर निक्लिने भनेर चाहिँ विभिन्न पार्टीहरूका चाहिँ महाधिवेशनहरू आयोजना हुन लागेका छन्, बैठकहरू भइरहेका छन्। अब यति बेला तपाईँले के छलफल गर्नु पर्यो भनेदेखि यो तिनवटा पाटोमा कसरी सुधार गर्ने भनेको एउटा सिद्धान्तमा कसरी शुद्धिकरण गर्ने र सिद्धान्त अनुरूपको आचरण भएको पार्टी कसरी निर्माण गर्ने, यो कुरा हेर्नुहोला। दोस्रो कुरा के हेर्नुहोला भने तपाईँले अबदेखि चाहिँ आम रूपमा डिक्लेयर गर्नुहोस् कि अब हामी राजनीतिलाई चाहिँ पेसा होइन कि यो चाहिँ स्वयंसेवा मान्छौँ, यो आंशिक समय, छोटो समय मैले गर्ने के अरे इङ्गेज हुने थलोको रूपमा मान्छौँ र म केही लिनको लागि गइरहेको छैन कि मुलुकलाई केही दिनको लागि गइरहेको छु भन्ने हिसाबले हेर्नु पर्यो। र नेतृत्व विकासमा पनि तपाईँहरूले ध्यान दिनु पर्यो कि को मान्छे नेता हुने, को कार्यकर्ता हुने, कुन कुन तहको नेता हुने, त्यसको विधिहरू के हुन्छ, को मान्छे नेता हुन चाहन्छ कि चाहँदैन भन्ने हिसाबले तपाईँले हेरिदिनु भयो भनेदेखि हिजो लामो चाहिँ योगदान गरेका, नेपालको प्रजातान्त्रिक आन्दोलनमा योगदान गरेका, नेपालको अरू जनआन्दोलनमा योगदान गरेका अथवा नेपालको सशस्त्रै आन्दोलनमा योगदान गरेका पुराना पुस्ताहरूको साख पनि बच्नेछ र ती पार्टीहरूको पनि भविष्य केही न केही रूपमा आगामी दिनमा रहनेछ। नत्र भने चाहिँ अबको नयाँ पुस्ताले चाहिँ तपाईँहरूलाई विस्थापित गर्नेछ। र तपाईँहरूलाई के पनि स्मरण गराउन चाहन्छु भन्दाखेरि नयाँ पुस्ता मात्रै होइन, राजनीतिको अलिअलि ह्याङओभर भएको पुस्ताको पनि तपाईँहरूप्रति मोहभङ्ग भइसकेको छ। तपाईँहरूले यो विषय चाहिँ विचार गरिदिनुहोस् भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु।